गुड मर्निङ, नमस्ते दार्जिलिङ। सो यो पछाडि देखिएको कञ्चनजङ्घा हिमाल हो। सो हामी चाहिँ अब दिदी भेनासँग आज बाहिर निस्किँदैछौँ। पक्कै पनि दार्जिलिङबाट हेरिराख्नु भएको छ भने सबैजनालाई अहिले चाहिँ म आइपुगेको छु घुममा। सो अब हामी जान्छौँ फेरि घुम्नलाई बाहिर बतासेतिर। सो तपाईँले कहाँबाट हेरिराख्नु भएको छ प्लिज कमेन्ट गर्न नभुल्नुहोला। अब चाहिँ हाम्रो यात्रा बाहिरको लागि निस्किनेछ। सो बतासेतिर जान्छौँ हामी घुम्नलाई होइन, दिदी भेनासँग। यो चाहिँ घुमको दोस्रो भिडियो हो। पहिलो भिडियो चाहिँ अगाडिको अपलोड गरिसकेको छु, अब यो दोस्रो भिडियो। यो गुराँस फुलको बिजन हो यो।
गुराँसको चाहिँ प्लान्ट हो यहाँ, यहीँ छ, यहाँ यहाँ।
कहाँ हिँड्नुभएको तपाईँहरू? हिरो हिरोइन भएर
हामी चाहिँ जानुभएको पच्याङ।
उहाँहरू चाहिँ नेपालदेखि आउनुभएको होइन, म घुमाउनु लाँदैछु।
भाइले घुमाउनु लानु हुँदैछ हामीलाई।
बाटो यस्तो छ होइन, अब हामी जाँदैछौँ।
गुराँसको प्लान्ट हेऱ्यो है।
कस्तो लाग्यो भेना जग्गा?
एकदम दार्जिलिङ चाहिँ जुलुम रहेछ है।
दार्जिलिङ दामी छ है।
त्यही त, अन्त नेपालदेखि आउनुभएको भेना चाहिँ अब भेनालाई यसो घुमाउनु लिएको है।
घुमेको घुमेको छ है,
घुमेको घुमेकै बाटो हेरिहाल,
खास चाहिँ उतै घरमै घुमाइदिउँ भनेको कि आँगनमा वरिपरि होइन, एक्सर्साइज गरौँ भनेर।
मानेन है, मानेन भयो।
बाटो छ यस्तो।
बाटो त फेरि सिधै नि सिधै।
ऊ तलदेखि निचेदेखि निचे।
ओके जाउँ होइन। ल हामी अब गुम्बादेखि ए माथि ल अब हामी भित्र जान्छौँ होइन। यो चाहिँ कुन कुन बेला खुल्छ होइन?
यो तपाईँ
ओके, सो हामी दार्जिलिङको गुम्बा छौँ। हामी अब गुम्बामा प्रवेश गर्न लागेको छौँ भेना र म। भेना, यो कुन गुम्बा हो?
मनुष्य
मोनेस्टरी गुम्बा है। यो चाहिँ ठ्याक्कै कहाँ पर्छ भन्दाखेरि चाहिँ गुम्बा पर्छ होइन, गुम्बा पर्छ।
घुम्न
सो हामी भित्र जान्छौँ अब भेनासँग होइन। भित्र के के छ तपाईँहरूलाई?
पञ्चमीमा यसरी खोलिन्छ,
यो औँसी पूर्णे पञ्चमीमा चाहिँ यहाँ खुल्छ होइन गुम्बा,
यहाँनिर पूजाआजा हुन्छ,
पूजाआजा हुन्छ होइन। हामी
सबैजना भक्तजनहरू आएर बस्छ।
भक्तजन
सबैले
सो यहाँ चाहिँ गाडीहरूलाई इन्ट्री छैन होइन, गाडीहरू चाहिँ बाहिरै राख्नुपर्छ। आउनै दिदी, हामी गुम्बा आइपुगेका छौँ।
प्राचीन कालको गुम्बा
यो चाहिँ कति वर्ष भयो होला यो गुम्बा?
तपाईँको त बहुत वर्ष हो नि।
यहाँ चाहिँ भन्छ मनुष्य गुम्बा,
मोनेस्टरी गुम्बा।
सबभन्दा पुरानो ओल्ड गुम्बा।
ओके, यो चाहिँ गुम्बाको भित्री साइड।
भेनाले चाहिँ मलाई यहाँनिर सिकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पाउ माछाहरू टेक्नु पऱ्यो। यस्तो यस्तो यो के? ओके, यो चाहिँ दार्जिलिङको गुम्बा जुन चाहिँ दिदी घुमिसक्नु भयो कि? लाग्दैछ दार्जिलिङ।
दार्जिलिङ एकदम राम्रो।
भेनाजी चाहिँ फेरि हो घुम्न आउनुभएको, म चाहिँ घुमाउँदैछु फेरि यहाँ गाडीमा वरिपरि पनि घुमाउँदैछु भेनाजीलाई। नरिसाउनुहोस् कि, तपाईँलाई कस्तो लाग्यो दार्जिलिङ? एकदम फ्यान्टास्टिक लाग्यो। दिदी र भेनालाई घुमाउनु लिएर आएको म चाहिँ होइन, खासमा अब म त लोकल हो अन्त अब दिदी र भेनालाई चाहिँ थाहा छैन यहाँ होइन, त्यही भएर म चाहिँ घुमाउनु लिएर सोध्दै, तर जग्गा चाहिँ थाहा छैन नि त। अनि दिदीले भन्नुहुन्छ जग्गाको नाम चाहिँ फेरि
लोकेसनहरू टक्क छ है।
हिजोको जस्तो होइन, त्यो सामानहरू के
हजुर, लोकेसनहरू टक्क।
लोकेसनहरू चाहिँ दिदीले भन्नुहुन्छ, तर घुमाउनु चाहिँ मैले नै लिएर आएको है। मैले दार्जिलिङमा ट्रेन किनेको छु होइन, ट्रेन चाहिँ मेरो हो, तर आज अब ड्राइभरले चाबी लिएर गएछ कि, अन्त दिदी भेनालाई यहाँ गाडीमा लिएर आइरहेको छु। त्यस्तो छ।
यो सुनादा पेट्रोल पम्प।
सुनदा पेट्रोल पम्पमा आइपुगेको छौँ हामी चाहिँ अहिले होइन। अब यहाँदेखि कहाँ जान्छौँ?
ओह्रालो।
ओह्रालो कहाँ?
नाडी उता पच्चाङपट्टि।
ए अब खच्याङ कि पच्याङतिर जान्छौँ भने कि अहिले चाहिँ सुनादाको ओह्रालोमा रहेछौँ।
पुष्प तामाङ।
पुष्पा तामाङ।
खास त सुब्बा हो, तामाङ बुढा।
भेनाको नाम के हो? भेना तपाईँलाई कस्तो लाग्यो दार्जिलिङ भन्नुहोस् है। भेनालाई त घुमाउनु लिएर आएको नि त मैले।
सुनादा गुमाउ, सुनादा गुमाउ।
ए सुनादा गुम्बा हो त्यो चाहिँ। ल ओके, अब हामी खच्याङतिर जान्छौँ।
यहाँ चाहिँ भेट्नु भयो हाम्रो सबै।
ल आउनुहोस् भेना। नमस्ते, आरामै हुनुहुन्छ नि? लु हामी अब कता जान्छौँ, खच्याङ कि पच्याङ?
यता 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 पछ्याङको
भेना आउनु है, भेनाले त बाटो देख्नुहुन्न कि म लिएर आउँछु भेना। ओके, सो अब
ए
ए भेना आउनुहोस्, तपाईँ बाटो देख्नुहुन्न नि त।
भालटार भालटार भालु टाढो अरे, भालु मात्रै भएको त।
ए हो, ए ल यसो भए हामी यहाँ आयौँ, आइपुग्यो कि?
हामी चाहिँ आज यहाँ घरको हजुर
ल अब
ल ल ल।
ऊ
लु।
यता चाहिँ रङ्गुल पर्छ।
यता रङ्गु
यता यता यो
त्यो चाहिँ के हो?
एग्रिकल्चर हट, त्यो चाहिँ आलुहरू रोप्ने
ए ए यता माथि चाहिँ ल को हुनुहुन्छ?
यता
ए नमस्कार।
बाजे है, बुहारीको बाजे, हाम्रो बुहारीको चाहिँ आखे।
बुहारीको आँखे नयाँ घर बनेको छ। अब नयाँ घरमा भेनाजु पाहुना आउनुभएको।
यहाँ चाहिँ आज साई
ठाउँ त यस्तो छ नि त नि। सर आनुसी लु खम्बा मेना खेनेर है। ए लु खम्बा गएर पनु नुरे हो।
राम्रो भनेको यहाँ राम्रो भनेको
जम्मैजना भेट भएको छ नि त। भेना तपाईँ त पाहुना हो नि त, यहाँ भेना चाहिँ पाहुना हो है फेरि।
कहाँबाट यहाँबाट टाढो पर्छ।
भाइ रहेछ पर साका चन्दनहरू अब
हजुर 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 छ हजुर।
हजुर
रहेछ साका चन्दन सबै।
यहाँ चाहिँ मेरो दादा ठुलो।
सम्धीभन्दा अलिक टाढाको छैन भने चाहिँ सोल्टी भन्नु अरे क्या।
अब साका चन्दन अब म त अब त नातिनी हो भने पुग्यो, 90 भन्दा माथि पुग्यो।
हजुर कति वर्ष पुग्नुभयो? ए 105 वर्ष अरे।
ए आखे 105 वर्ष पुग्नु भयो आखे।
अन्त
ए
उहिलेको बुढाबुढी भएर तर्काहरू हामी त हुँदैन त्यति बेलासम्म।
म बुढा नि खान्छु, मलाई आँखा पनि देख्छ, कान पनि सुन्ने।
105 वर्ष पुग्नु भएछ आखे चाहिँ होइन? तैपनि कति यङ देखिनुहुन्छ होइन?
त्यो बाजेले मलाई भन्छ कि नानी कान पनि
यहाँ त्यही त भगवान्को दया।
अन्त भर्खरको
नसुन्ने, बहिरी आँखा पनि नदेख्ने।
हजुर हजुर
16जना 16 6जना नाता नातिनीको कति
मलाई त पलेटिने होला।
पराती 13जना,
हजुर
16जना नाता नातिनीको चाहिँ पराती चाहिँ 13जना, 12जना त नातिनी भइसक्यो।
हजुर
यो कान्छीको नवरको
हजुर। ए अस्ति बिमार हुनु भएको थियो भने तपाईँ होला नि?
म सिलगढीमा 3 महिना बस्यो सिलगढीमा।
हजुर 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 हजुर
अन्त त्यो नाता नातिनी चाहिँ 16जना छ, नातिनी चाहिँ 12जना भयो।
हजुर
अब बिहे हुने हजुरको फेरि 2टा छ, उहाँ नाति केटा छ एउटा कान्छाको छोरा आर्मी, त्यो पनि आयो।
हजुर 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 हजुर
अनि तेरो बिहा गर् तैँले मेमेर म भन्दाखेरि तामाङ सेलोको एक दुईवटा म रिगत लाग्छु भनेको कोही ल्याउँदैन हो, ल्याउँदैन त्यो।
हजुर हजुर हजुर
अब लिएन हामी हुँदै भनेर भन्दा मान्दैन।
हजुर हजुर।
अहिले 30 वर्ष पुग्यो त्यो।
एकदम हिल साइड है, एकदम मजाको प्लेस। अनि यहाँ घर झन् कति मजाको यो घर यतापट्टि।
कडा छ है।
यहाँ चाहिँ हाम्रा भेनेको घर हो। बाजे बोजूको घर।
ए बाजे बोजूको घर।
बाजे बोजू उता बस्यो।